हेलो, मैले एउटा चिज कल्पना गरेँ कि कस्तो थियो त्यो कल्पनामा भन्दाखेरि होइन, मैले एउटा खतरा चिज कल्पना गरेँ कि। त्यो कल्पना के थियो भन्दाखेरि त्यो कल्पना मात्रै सीमित छैन कि त्यो रियल चिज हो क्या। मोनोकप्टर भन्ने पाइन्छ क्या होइन। मलाई एउटा मोनोकप्टर चाहिएछ होइन। कस्तो भन्दाखेरि फुल्ली फिन्सहरू केजभित्र भएको, बाहिर ठोकिँदा केही नहुने, मान्छेलाई लाग्दा केही नहुने, क्यामेरा ट्र्याकिङ सिस्टम भएको, network based, mesh network based, यस्तै धेरै लगभग पावरफुल, फेरि एकदम खतरा मोटर, दुईतिर, एकतिर लिफ्टिङको लागि, एकतिर हावा फाल्नको लागि, ठिक छ। अझै सक गर्ने खालको भए भएर अझै राम्रो, सक गर्ने खालको के, हावाले हावा फालेर माथि त उड्छ, तर त्यो उड्दा उड्दै त्यत्रा धेरैलाई उडाउँदा उडाउँदै म उड्ने हो क्या त्यहाँ चाहिँ, त्यत्राले मलाई लिफ्ट गर्छन् के, म चाहिँ तैरिन्छु के त्यहाँ चाहिँ, हावामा हुन्छु के म। त्यो स्वामिङ मोनोकप्टरहरू कन्ट्रोल सिस्टम युज गरेर त्यसले मलाई उडाउँछ आकाशमा। अनि मैले केही पनि लगाएको हुन्न, मसित प्यारासुट होला केही उसको लागि होइन, इमर्जेन्सीको लागि, तर मैले केही पनि लगाएको हुन्न। अनि ब्याट्री अपरेटेड हुन्छ, त्यही हो। ब्याट्री अपरेटेड भएर हुनेले चाहिँ भएको कारणले चाहिँ त्यो धेरै बेर चार्ज रहन्न त्यसको। तर एउटा नर्मल्ली एउटा सिस्टम चाहिँ बनाउन सकिन्छ जहाँ चाहिँ तार कर्ड बेस्ड होइन, कर्ड बेस्ड, तर तार बिना त राम्रो हो, तर मलाई तार बिनै चाहिएछ। सो राम्रो पावरफुल ब्याट्री होइन त्यसको लागि। अनि यति ठुलो भए पनि केही भएन, यत्रो ठुलो भए पनि केही भएन होइन। अनि यस्तै धेरै होइन, अनि त्यसले उडाउँछ मलाई। सो थाहै छ पेट्रोलमा चल्नेहरू हुन्छन् होइन, सो ब्याट्रीमै चल्न पर्ने भन्ने त छैन नि त। जति ठुलो बनाए पनि त भयो नि त, ठुलै बनाए पनि भयो नि त, यत्रो ठुलो बनाएर उड्ने खालको बनाए भइहाल्यो नि त होइन। अनि ब्याट्री अपरेटेड भन्दा नि पेट्रोल अपरेटेड होइन, अनि ब्याट्री अपरेटेड भएर राम्रै। अब त्यो एनर्जीको कुरा हो, अब एनर्जीमा कति बेरसम्म फ्लाइङ टाइम भन्ने कुरा हुन्छ के अरे होइन। सो मलाई फ्लाइङ टाइम चाहिँ राम्रै चाहिएको हो। सो म चाहिँ यसरी यसरी उड्न सकूँ कि, त्यो यसो गरेर उड्न सकूँ, त्यस्तो खालको चाहिएको हो। मलाई चाहिँ उडाउनको लागि तिनीहरू चिजहरूले चाहिँ मलाई सक गर्दै सक गरेर पनि हुन सक्यो, वा टर्बुलेन्ट फ्लोले चाहिँ मलाई ऊ हुन्छ नि इन्डोर स्काई डाइभिङ चाहिँ, त्यो तलबाट टनेलले हावा फाल्छ नि, त्यस्तै टनेलले त ल्यामिनार फ्लो चाहिँ फाल्छ के अरे होइन, त्यस्तै ल्यामिनार टाइपको त बनाउन सके राम्रो सक गरेर, नत्र केही हिसाबले बनाउँला भन्ने सोचेको छु। र त्यस्तो खालको कन्ट्रोल सिस्टम जहाँ चाहिँ मैले के गर्ने भनेको छु भन्दा एउटा मोडल गराउने भनेको छु। मोडल चाहिँ सानो मोनोकप्टरको मोडल गराउँछु होइन, यस्तै धेरै स्वामिङ चिजहरूबाट होइन। सो त्यसले चाहिँ एउटा चिजलाई चाहिँ तिनीहरूको कन्ट्रोलले चाहिँ तिनीहरूको कन्ट्रोल पनि घुम्ने खालको एउटा एनिमेसनसित त्यो चिजलाई त्यहाँ अड्डाएर राखेको, त्यो म्यान्युरेबिलिटी, त्यो कन्ट्रोलेबिलिटी देखाउनको लागि त्यो हरेक वेजहरूमा त्यो त्यहाँ लिफ्टिङ भएर बसेको हुन्छ। त्यो चाहिँ प्यासिभ सिस्टम, त्यो फुल्ली प्यासिभ हुन्छ त त्यसलाई चाहिँ लिफ्ट गरिन्छ क्या, त्यसलाई चाहिँ उडाइन्छ क्या त्यो हावाको मद्दतले। सो त्यो हावालाई कन्ट्रोल गर्न सक्ने त्यो वायु वायु वायुवाय वाया वायु वायु वाय वाया वायु वायु वाय नमः, वाया वायु वायु वाय नमः, वाया वायु वायु वाय नमः भन त, तिमीलाई वायु वाय भन्दा अलिक गाह्रो हुन्छ होला। सो यो चाहिँ मैले गराउन खोजेको। सो यसमा चाहिँ मलाई चाहिँ उडाउन मन लाग्यो मलाई। सो मलाई उड्न मन लाग्यो मेनली, मलाई एरोप्लेनमा बस्नभन्दा मलाई साँच्चीकै उड्न मन लाग्यो, त्यसमा फिल गर्न मन लाग्यो हावामा उडेको कस्तो हुँदो रहेछ भनेर। आजसम्म हावामा उडेको कोही छ र छैन नि, मलाई हावामा उड्न मन छ कि, हावालाई म्यानिपुलेट गरेर हावा मेरो हुन्छ कि त्यहाँ चाहिँ मैले हावालाई म्यानिपुलेट गर्छु कि, बुझ्यौ नि।
एउटा चिजले मलाई उडाएको त उडाउनु त उडाएको हो, तर पुरै हावा कन्ट्रोल चाहिँ मेरो नक्सा आकार रूपी नक्साबाट हुन्छ कि, मेरो इसाराबाट चल्छ कि त्यो सबै सिस्टम, बुझ्यौ? त्यहाँ चाहिँ म हुन्छु के, बुझ्यौ? म त्यो हो कि, म त्यो प्यासिभ सिस्टम हो कि, म जहाँबाट म म्यानिपुलेट हुन्छु आफै। सो मलाई चाहिँ त्यो हुन मन छ है, मलाई चाहिँ त्यो गर्न मन छ, एकदम मनैबाट आएको कुरा त्यो कन्ट्रोल सिस्टम गराउने मैले। आजलाई यति नै। सुरुमा मोडल गराउनु पऱ्यो एउटा, होइन? ड्रोन युज गरेर, ड्रोन जस्तै मोनोकप्टरहरू युज गरेर गराएपछि हुन्छ, राम्रो हुन्छ।